भाइको गिफ्ट हो।
दामी लाग्यो ल।
फाइनली गाइस मैले चाहिँ किने 1 का तरफ आइए, इधर फिर राइट साइड में देख सकता है मेरो हिन्दी छ।
Exit
हेलो एभ्रीवन, नमस्ते, लस्सो family, it's me Parthena again, welcome to my another new vlog. अनि तपाईहरु सन्चै हुनुहुन्छ? म चाहिँ एकदमै सन्चै छु अनि खुसी पनि गाइस हैन। आज चाहिँ म यता बाहिर चिया खाँदै हिँड्दै थिएँ, मेरो भाइ र म, भाइ पनि छ यहीँ। अनि हामीलाई चाहिँ त्यो हामी माइकको कुराहरू गर्दा गर्दै माइक किन्ने जोस जागर चलेर चाहिँ हामी अलरेडी पसल गएर पनि किनेर ल्याइसक्यौँ गाइज होइन। अनि त्यो माइक चाहिँ अहिले चाहिँ विथआउट माइक, अनि अब त्यस्तो ब्रान्ड किन्ने त छैन औकात, अब त्यस्तै भनौँ होइन। स्टार्टिङमा आफूलाई काम चलाउ भयो हुन्छ, धेरै त्यो नोइज आउँछ नि त बाहिर हिँड्दाखेरि भ्लग बनाउँदाखेरि। अनि हामीले चाहिँ त्यही भएर के भन्छ नर्मलवाला आफूलाई काम चल्नेवाला चाहिँ हामीले किनिहाल्यौँ। सो गाइज फाइनली मैले आज माइक पनि किनेँ। यदि तपाईँहरू पनि राम्रो माइक अनि कम मूल्यमा किन्न चाहनु भने चाहिँ हाम्रो यहाँ अन्नाहरू हुनुहुन्छ यता, एकदम मिलाएर दिनुहुन्छ, आउनु होला, राम्रो छ।
कैसे है? राम्रो छ?
नेपाली नेपाली के छ, कस्तो छ?
नेपाली बताओ ना, क्या भयो?
राम्रो छ।
आपको नेपाली मालूम है ना?
थोड़ा थोड़ा।
हाँ, थोड़ा थोड़ा।
अंकल
सब्सक्राइब करो इसका यूट्यूब चैनल ना, सब्सक्राइब करो, बेल बटन दबाओ, फिर क्या है,
अच्छा कस्टमर है।
सो गाइस मैले चाहिँ यो किनेको होइन, एकदम मिलाएर दिनुभएको छ। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने यहाँ आएर किन्नु होला। यो चाहिँ हाम्रो सलाउद्दिन मेट्रो स्टेसन एक्जिट 1 मा छ है गाइज।
कोई भी लड़की है तो मैसेज करो, शॉप इधर ही है।
एक लड़के तो मैसेज करो इसको, इब्राहिम
नहीं ये भाई को करना चाहिए क्योंकि ये भाई का नेपाली गर्लफ्रेंड है, पहला भी बोला।
वो छोड़ के गया,
छोड़ के
छोड़ के गया, कितना दर्द हुआ फिर?
वो गया, नेपाल गया।
वो 6 मंथ रुका इसके साथ, फिर छोड़ के गया। इसका बहुत मुश्किल करते हो।
हाँ, बहुत गहरा वाला लव स्टोरी है, हाँ, दर्द वाला
अच्छा बंदा चाहिए, फिर भी वो सोच रहे नेपाल लड़की चाहिए।
ऐसा है यहाँ।
बताओ, कॉल करो, मैसेज करो, लोकेशन सलाउद्दीन में मेट्रो स्टेशन एग्जिट 1 में आओ।
कॉन्टैक्ट
एग्जिट 1 पे, अंसर गैलरी।
ओके, आंसर के सामने।
इसका भी एक लड़की चाहिए।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
नमस्कार, नंदी नमस्कार।
सो गाइस यहाँ आइदिनु होला है, भिजिट गरिदिनु होला। Thank you.
Welcome.
This is Biox brand wireless microphone which is they design for vlogger. Wow, I really love it. अनि यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ चार्ज ब्लिङ्किङ लाइट अनि तल म्युटको अप्सन पनि छ। यदि तपाईहरुले केही बोल्नु छैन भने तपाईहरुले चाहिँ म्युट पनि गर्न सक्नुहुन्छ। क्लिप पनि छ, तपाईहरुले आफ्नो कपडामा ह्याङ गर्न सक्नुहुन्छ। साथसाथै तपाईहरुले पाउन सक्नुहुन्छ डबल कनेक्टर, यो चाहिँ type C for Android and this connector for iPhone. As you can see guys, type C charging port.
म देखाउँछु ल कनेक्ट गरेर विदाउट माइक अनि विथ माइक चाहिँ म देखाउँछु, किनभने मेरो अलरेडी छन त एउटा थियो, तर त्यो वाला अलि धेरै त्यसको त्यो माथिको कभर कराक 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 गरेर कराउने कि यसो हिँड्दाखेरि खासै राम्रो थिएन।
खासै राम्रो लागेन त्यो वाला
अनि त्यही भएर मैले चाहिँ अर्को किन्ने निर्णय गरेर हामी गएर किनेर पनि आयौँ गाइस। Let's see है त कस्तो आउँछ आवाज। भाइले ट्राई गर्छ, लगाउ त।
माइक चाहिँ मलाई चाहिँ होइन एकदम बब्बाल दामी लाग्यो होइन। यो पहिलाको माइकमा चाहिँ यस्तो यो कात्रा कुत्रुक चलाउँदा पनि ठक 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 गरेवाला आवाज आउँथ्यो कि, अहिले चाहिँ टक्क लगाएर मैले हालेँ होइन, हाल्दा पनि अहिले केही पनि साउन्ड छैन, तपाईँहरूले सुन्न सक्नुहुन्छ। मलाई चाहिँ दामी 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 लाग्यो, बब्बाल लाग्यो।
अनि हल्लाएर नि हेर न, त्यति धेरै
ए पहिलाको माइक चाहिँ यस्तो यस्तो यति नहल्दा अलिकति हल्दा नर्मल यस्तो कपडामा टक्क यतिको छेउ छुँदा पनि कत्रो साउन्ड आउँथ्यो, त्यो डिस्टर्ब हुने।
यति नै होइन, कपाल एउटा लागे पनि के।
अहिले चाहिँ हान्दा पनि टक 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 मात्र आइरहेको छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ। दामी लाग्यो ल।
सो गाइज होइन, यही हो माइक, मैले सोचेको जस्तै कम प्राइसमा मैले चाहिँ एकदम मिलाएर पाएँ होइन। त्यहाँको त्यो अन्नाहरू पनि एकदम राम्रो हुँदो रहेछ। यता कताको रे,
केरला
केरलाकोहरू रहेछ होइन, एकदम राम्रो के, एकदम फ्रेन्डली। मलाई चाहिँ एकदम खुसी लाग्यो उहाँहरूले चाहिँ एकदम मिलाएर पनि, एकजना होइन दुई तिनजना होला सायद, उनीहरू दुई तिनजना स्टाफ रहेछ, सबैजनाले नै मलाई सब्सक्राइब गरिदियो, सपोर्ट पनि गरिदियो होइन, एकदम सपोर्टिभ रहेछ।
सब्सक्राइबर पनि बढ्यो एकजना, दुई तिनजना अब पछि गर्छु भनेको छ।
अनि म चाहिँ भर्खर स्टार्टिङमा छु, त्यही भएर चाहिँ माइक भ्लगको लागि माइक किन्न खोजेको भनेर चाहिँ भन्दाखेरि चाहिँ उनीहरूले मलाई एकदम मजाले मिलाएर दियो कि मलाई त यति धेरै खुसी लाग्यो होइन। खास भन्नुपर्दा चाहिँ यो चाहिँ मेरो भाइको गिफ्ट हो, मैले किनेको होइन, भाइले किनिदिएको, मलाई चाहिँ एकदम खुसी लाग्यो।
ल ल
फाइनली गाइस मैले चाहिँ किनेँ। यदि तपाईँहरूलाई पनि माइक किन्नु छ अथवा केही मोबाइलको सामानहरू, मोबाइल रिपेयर इच एन्ड एभ्रिथिङ होइन, मोबाइलको चाहिँ सबै कामहरू हुन्छ। यसको लोकेसन रहेको छ सलालदिन एक्जिट 1 अन्सर ग्यालरीको मुनि है। यहाँनिर त्यो बाहिरपट्टि नै छ। तपाईँहरूले यो एक्जिट निस्किने बित्तिकै तपाईँहरूले देख्न सक्नुहुन्छ।
जीवनबाट निस्के बित्तिकै देख्नु।
अगर हिन्दीमा नि अलिकति ट्रान्सलेट गरिदिन्छु म, मेरो पनि हिन्दी चाहिँ एकदम पुर छ होइन। त्यही हो गाइज। अगर आप लोग का कुछ मोबाइल का रिपेयर हो या कुछ हो, आप लोग इधर सलालदिन एग्जिट 1 का तरफ आइए। इधर फिर राइट साइड में देख सकता है उसका लोकेसन भी। मेरो हिन्दी छ भन्न आएन हो, मलाई हिन्दी चाहिँ बोल्न आउँदैन कि, अलिकति एडभर्टाइज गरिदिउँ भनेको। त्यही हो गाइस, यति भन्दै हामी चाहिँ हाम्रो खुसी, यति धेरै खुसीहरू चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छौँ। यति नै थियो भ्लग आजको। Bye bye.
Tata. Subscribe, like, comment, share.
Share.